फिफा वर्ल्ड कप 2026 सुरु भइसकेको छ र सुरु भएर पनि दुई तिनवटा खेलहरू कटिसकेको छ। अझै पनि तपाईँहरूले चाहिँ कसरी मोबाइलबाट हेर्ने थाहा नपाएर तपाईँहरूले नेपालबाट हेरिरहेको छैन भने डिगो एप्लिकेसनबाट तपाईँले हेर्न सक्नुहुन्छ। तर डिगो एप्लिकेसनमा एकाउन्ट कसरी बनाउने, त्यस्तै गरी सब्सक्रिप्सनहरू कसरी पे गर्ने, कति तिर्नु पर्दो रहेछ त अराउन्ड, त्यो तरिका म तपाईँलाई बताउँछु। त्यसैले भिडियोको अन्तिमसम्म रहनुहोस्। भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गर्नु छैन भने चाहिँ डेफिनेटली च्यानललाई सब्सक्राइब गर्न चाहिँ नछुटाउनु होला। तपाईँहरूको लागि यस्तै खालको भिडियोहरू हरदम लिएर आउँछु। अब म तपाईँहरूलाई मोबाइलको स्क्रिनमा लगेर सम्पूर्ण प्रोसेस बताउँछु कि कसरी सब्सक्रिप्सन किन्ने, के के रहेको छ, कति कति लाग्दो रहेछ, तपाईँलाई म जस्ताको तस्तै देखाउँछु। को लागि सबभन्दा पहिला तपाईँहरू गुगल प्ले स्टोरमा आउने, त्यस पछाडि डिगो एप्लिकेसन सर्च गर्ने, त्यसरी मेरोमा जस्तै गरी डाउनलोड गर्ने। त्यस पछाडि तपाईँले यहाँ ओपन गरिसकेपछि
र एप ओपन भइसकेपछि कुछ यस्तो खालको देखाउँछ। त्यहाँ यसपछि तपाईँले यहाँ सबैलाई स्किप गर्दै कन्टिन्यू रूपमा तपाईँले कन्टिन्यू कन्टिन्यू गर्दै गर्नुहोला अथवा स्क्रोल गर्न सक्नुहुनेछ र एकैचोटि तपाईँले कन्टिन्यू गर्दा पनि हुन्छ। र त्यो यहाँनिर एलाउ मागेको छ, नोटिफिकेसन एलाउ गरेर राख्नु होला ताकि तपाईँहरूलाई म्याच भएको बित्तिकै जानकारी गराइन्छ, नत्र जानकारी गराइँदैन। त्यसपछि तपाईँले अब जानकारी भयो भने तपाईँले म्याच आउँदै रहेछ भने थाहा हुन्छ। त्यसमा तपाईँले यहाँनिर स्ट्रिमिङ now भन्ने ठाउँमा चाहिँ जब टच गरेर तपाईँले यहाँनिर चाहिँ अब तपाईँले यहाँनिर फोन नम्बर लगाएर लगइन गर्नुपर्छ है। फोन नम्बर आफ्नो लगाउनु होला सबभन्दा पहिला। अनि यो I'm not रोबोटमा चेक लगाएपछि ओटिपी आउँछ। ओटिपी जस्ताको तस्तै तपाईँले यहाँनिर चाहिँ मेसेज बक्समा आएको ओटिपी जस्ताको तस्तै यहाँनिर चाहिँ लगाउनु पर्छ है। र मैले ओटिपी लगाइसकेको छु र यहाँनिर तपाईँहरूले इन्टर युजर नेम भनेको छ। युजर नेम तपाईँले आफ्नो नाम लगाउँदा फरक पर्दैन, तपाईँले आफ्नै नाम लगाइदिनु होला, पछि लगइन गर्नलाई समस्या हुन्छ। र त्यस्तै गरी तपाईँले पासवर्ड लगाइदिनु होला। त्यस पछाडि तपाईँले तलतिर चाहिँ I'm not robot भन्ने छ, त्यो बटनमा टच गर्नुपर्छ है पासवर्ड लगाइकन चाहिँ। र मैले यहाँ स्क्रोल गर्छु र यहाँनिर चाहिँ पासवर्ड यहाँनिर चेक गर्नुपर्छ क्या। चेक गरेर चाहिँ यहाँनिर तपाईँले चाहिँ अब यहाँनिर लगइन गरिसकेपछि यहाँनिर चाहिँ हाम्रो एकाउन्ट चाहिँ क्रिएट भइसकेको छ। अब एकाउन्ट क्रिएट गरिसकेपछि साथीहरू यहाँनिर चाहिँ 549 रुपिसको चाहिँ यहाँनिर गेट पास भनेको छ क्या। यो पास किन्नुपर्छ जस्तो तपाईँले। यसमा चाहिँ 104 म्याचहरू रहेको छ, जुन चाहिँ तपाईँहरूले यो चाहिँ मोबाइलको लागि है साथीहरू, यो एउटा मात्रै डिभाइसमा कनेक्ट हुन्छ। अब तपाईँहरू मल्टिपल डिभाइसको लागि चाहिँ 999 तिर्नुपर्छ होइन, जुन चाहिँ अब यो चाहिँ रहेको छ। र त्यसै गरी तपाईँले यहाँ पेमेन्टको कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँले यहाँनिर खल्ती, ई सेवा, त्यस्तै गरी अरू अरू पेमेन्ट फोन पे र आइबिएस कनेक्ट पनि रहेको छ। तपाईँले त्यहाँबाट पेमेन्ट गर्न सक्नुहुन्छ। मैले चाहिँ ई सेवा सेलेक्ट गरेँ र यहाँनिर चाहिँ कन्फर्म गर्छु भने सिधै ई सेवामा रिडाइरेक्ट गर्छ। यहाँनिर 549 रुपिसको चाहिँ यहाँनिर तिर्नुपर्ने भनेर आएको छ र तपाईँहरूले यो यस्तो तरिकाले तिर्न सक्नुहुन्छ। फिलहाल मैले चाहिँ अर्को डिभाइसबाट लिइसकेको कारणले मैले यहाँ चाहिँ लिइनँ। त्यस्तै गरी 999 रुपिसमा चाहिँ तपाईँले दुईवटा डिभाइससम्म, त्यस्तै गरी टिभीमा पनि हेर्न सक्नुहुन्छ भनेर चाहिँ यसमा चाहिँ आएको छ है साथी हो। र त्यस्तै गरी अहिले म्याच चलिरहेको छ। यस्तो तरिकाले तपाईँले नेपालबाट हेर्न सक्नुहुन्छ।